Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
हामी अन्य जाति थियौँ, परमेश्वर कहाँ प्रवेश गर्ने हाम्रो लागि कुनै पनि बाटो थिएन, कुनै पनि उपाय तपाईँ र मेरो निम्ति थिएन। तर परमेश्वरलाई धन्यवाद भएको होस् उहाँको पुत्र येशू ख्रीष्टको लागि आज जो चाहिँ तपाईँ र मेरो निम्ति एउटा बाटो बनेर आउनुभयो। आज येशू बाटो हुनुभएको कारणले अब अन्य जाति होस् या यहुदी सबैजनालाई आज हामी पवित्र आत्माद्वारा परमेश्वर कहाँ तपाईँ र म प्रवेश गर्न पाउँदछौँ। परमेश्वरको उपस्थितिमा आज हामी आउन।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यो विशेष दिनमा हामी परमेश्वरको वचनद्वारा केही कुरा हेर्नेछौँ। म घरि नघरि यो कुरा भन्न मन लाग्छ, परमेश्वरले तपाईँको निम्ति असल योजना राख्नुभएको छ। हाम्रो परमेश्वर योजना गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले असल योजना राख्नुभएको छ। जब प्रभु येशू ख्रीष्ट यस संसारमा हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्टको जीवनलाई हामीले हेर्ने भने हामीले अध्ययन गर्दा मत्ती, मर्कुस, लुका, यूहन्नामा हामी प्रभु येशू ख्रीष्टको जीवनमा उहाँले संसारमा बिताउनु भएको कुरा, उहाँले गर्नुभएको कुरा आज हामी पाउँदछौँ। अनि हामीले यूहन्नाको पुस्तकमा, विशेष यूहन्ना चाहिँ सुसमाचारको पुस्तक यूहन्नालाई हामीले हेर्ने हो भने विशेष हामी के कुरा पाउँदछौँ भने प्रभु येशू ख्रीष्टले केही कुरा दाबी गर्नुभएको छ। म हुँ, म भन्ने शब्दलाई यीशुले प्रयोग गर्नुभएको छ। अनि यीशु संसारमा किन आउनुभयो, उहाँ को हुनुहुन्छ भन्ने कुरा हामी प्राय यूहन्नाको पुस्तकमा हेर्ने भने 7चोटि यीशुले म को हुँ भन्ने कुरालाई उहाँले भन्नुभएको छ। अनि यीशुले यूहन्नाको पुस्तकमा हामीले हेर्ने हो भने पहिलोचोटि यीशुले यो भन्नुभएको छ, म जीवनको रोटी हुँ। फेरि हामी दोस्रोमा देख्दछौँ यीशुले म संसारको ज्योति हुँ भन्नुभयो। यीशुले भन्नुभयो म ढोका हुँ। यीशुले म असल गोठालो हुँ भन्नुभयो। यीशुले बाटो, सत्य र जीवन म नै हुँ भन्नुभयो। यीशुले म दाखको बोट हुँ भन्नुभयो। यीशुले भन्नुभयो म पुनरुत्थान र जीवन हुँ। म भन्ने शब्द है यीशुले यहाँ भन्नुभएको छ। अनि उहाँले म चाहिँ को हुँ, उहाँले यो 7वटा विभिन्न कुराद्वारा म के हुँ भन्ने, म को हुँ भन्ने कुरालाई उहाँले दाबी गर्नुभएको छ। अनि उहाँले जे दाबी गर्नुभएको छ त्यो उहाँ साँच्चै पनि हुनुहुन्छ। आज हाम्रो परमेश्वर चाहिँ एउटा भनेर अर्को गर्ने परमेश्वर हुनुहुन्न। उहाँले जे भन्नुहुन्छ त्यो उहाँले गर्नुहुन्छ। उहाँले आफूलाई जे हुँ भनेर भन्नुभएको छ उहाँ त्यही हुनुहुन्छ। हामी कसरी यो कुरा जान्दछौँ? किनकि परमेश्वरको वचनले भन्दछ, उहाँले आफ्नो वचनलाई चाहिँ सबै कुराभन्दा उच्चमा उहाँले राख्नुभएको छ। अनि यो कुरा हामी परमेश्वरको वचनद्वारा जान्दछौँ। हामीले विगतको हप्तामा यीशुले जीवनको रोटी, म संसारको ज्योति हुँ, म ढोका हुँ, म असल गोठालो हुँ किन भन्नुभयो, अनि त्यसले आज हाम्रो जीवनमा आज हामी के कुरा त्योद्वारा प्राप्त गर्दछौँ भन्ने कुरा हामीले विगतको हप्तामा हेरेको छौँ। अनि यीशु ख्रीष्टले हामी यूहन्ना 14 अध्यायमा हामी आउँदा अब यो समयमा हेर्ने भने चाहिँ प्रभु येशू ख्रीष्ट अब केही समय पछि चाहिँ क्रुसमा उहाँ मर्न जान लाग्नु भएको छ। सारा संसारको पापको लागि उहाँ अब बलिदान हुन गइरहनु भएको थियो। अनि त्यो समयमा चाहिँ आफ्नो चेलाहरूसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि यो अब उहाँको क्रुसमा जाने समय नजिक आएको थियो। अनि उहाँले आफ्नो चेलाहरूसँग भन्नुभएको कुरा उहाँले भन्नुभयो, त्यो समयमा चाहिँ उहाँले बाटो, सत्य र जीवन म नै हुँ भन्नुभयो। त्योभन्दा अगाडि यूहन्ना 14:6 यो पाउँदछौँ। तर हामी 14:1-4 हामीले हेर्ने हो भने हामी यहाँ पाउँदछौँ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ भने म माथि पनि विश्वास गर। मेरो पिताकोमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ कि परमेश्वर तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेको छु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। अब प्रभु येशू ख्रीष्टले यहाँ यूहन्ना 14 हामीले हेर्ने भने तिमीहरूको हृदय व्याकुल नहोस्। अब प्रभु येशू ख्रीष्टले अब यहाँ चाहिँ भन्दै हुनुहुन्थ्यो, अब म तिमीहरूदेखि विदाई हुने समय आइसकेको छ, अब तिमीहरूदेखि टाढा हुने समय आएको छ। अनि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस्, यो कुराले तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस्। किनकि यो चेलाहरूले हेर्ने भने आज सबै कुरा छोडेर प्रभु येशू ख्रीष्टको पछि लागेको अब 3 वर्ष भइसकेको छ। सबै कुरालाई छोडेर प्रभु येशू ख्रीष्टको चेलाहरू येशूको पछि लागेको कुरा हामी देख्दछौँ। तर समय नजिक आयो जब प्रभु येशू ख्रीष्टले भन्न लाग्नुभयो अब संसारको निम्ति अब मेरो मर्ने समय आइरहेको छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो अब म चाहिँ पिता कहाँ गइरहेको छु, अनि पिता कहाँ गएर चाहिँ अझ म तिमीहरूको निम्ति ठाउँ तयार पार्नेछु। जब म ठाउँ तयार पारिसक्नेछु तब म फेरि पनि आउनेछु अनि तिमीहरूलाई म जहाँ छु त्यहीँ लिएर म जानेछु। अनि त्यो यो कुरा भन्नुभयो चाहिँ थोमा भन्ने एकजना व्यक्ति छ जो प्रभु येशू ख्रीष्टको चेला। अनि थोमाले उहाँलाई भने, हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? थोमाले यीशुलाई यहाँ है यीशुले भन्दै हुनुहुन्छ म जाने बाटो तिमीहरूले चिन्नेछौ भनेर यीशुले भन्नुभएपछि थोमा भन्ने व्यक्तिले यीशुलाई भन्दैछ कि प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी जान्दैनौँ, हामी यो कुरामा अजान छौँ, तब हामीले कसरी बाटो चिन्ने? अनि यूहन्ना 14:6 यीशुले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनै सक्दैन। प्रभु येशू ख्रीष्टले यहाँ म भन्ने कुरामा चाहिँ उहाँले भन्नुभयो बाटो, सत्य र जीवन चाहिँ म नै हुँ। उहाँ बाटो हुनुहुन्छ प्रिय, उहाँ सत्य हुनुहुन्छ। आज तपाईँ र मलाई जीवन दिने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले यो कुरा दाबी मात्रै गर्नुभएको होइन, तर साँच्चै नै उहाँ तपाईँ र मेरो निम्ति बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, अनि तपाईँ र म उहाँद्वारा जीवन प्राप्त गर्न सक्दछौँ। बाटो उहाँ हुनुहुन्छ। अब म फेरि पनि तपाईँलाई बताउन चाहन्छु, परमेश्वर कहाँ जाने बाटो मानिसको लागि खुला थियो। आज मानिसलाई परमेश्वरले आज हो परमेश्वरसँग सङ्गति गर्नलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो। तर जब पाप आयो परमेश्वर कहाँ जाने त्यो बाटो अब भत्ताभुङ्ग भयो है। कति ठाउँहरू आज हामी पुग्न सक्दैनौँ। यदि बाटोमा बाढी आयो, बाटो भत्कियो भने आज हामी बाटोमा पुग्न बाटो नभएको कारण हामी एउटा ठाउँदेखि अर्को ठाउँमा जान सक्दैन। त्यस्तै आज गडामगुडुम सबै बाटोहरू भत्क्यो परमेश्वर कहाँ आउने मानिसको लागि। अब बाटो नै रहेन। तर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ म पिता कहाँ गइरहेको छु अनि म तिमीहरूलाई लिनलाई फेरि आउँदैछु, तर म तिमीहरूको निम्ति चाहिँ बाटो हुँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो म बाटो हुँ है। बाटोको एउटा काम चाहिँ बाटोले एउटा पोइन्ट एदेखि पोइन्ट टूसम्म पुर्याउने काम, हाम्रो गन्तव्यमा पुर्याउने काम गर्छ। परमेश्वर कहाँ पुग्ने आज हाम्रो निम्ति उपाय चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, किनकि तपाईँ र मेरो निम्ति उहाँ बाटो हुनुहुन्छ। येशू मात्र, येशूले भन्नुभयो म मात्र परमेश्वर कहाँ पुर्याउने उहाँ हाम्रो निम्ति बाटो हुनुहुन्छ। पहिलो कुरा आज हाम्रो येशू परमेश्वर कहाँ जाने एकमात्र बाटो हुनुहुन्छ। परमेश्वरको वचन अनुसार आज परमेश्वर पिता कहाँ जाने, साँचो परमेश्वर कहाँ पुग्ने एकमात्र बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। परमेश्वर पिता कहाँ पुग्ने एउटै मात्रै उपाय छ। हामी जान्दछौँ जब परमेश्वरले मानिसलाई आदमको बगैँचादेखि निकालिदिनु भयो तब त्यो बगैँचामा फेरि नआओस् भनेर स्वर्गीय दूतहरू त्यहाँ राख्नुभयो। अब फेरि मानिस परमेश्वरको उपस्थितिमा पस्नु कदापि पनि सकेन, उनीहरू पस्ने अवस्थामा भएन। तर प्रभु येशू ख्रीष्ट त्यो बाटो तपाईँ र मेरो निम्ति बनेर आउँदछ। प्रभु येशू ख्रीष्ट परमेश्वर कहाँ जाने एकमात्र बाटो हुनुहुन्छ। अर्को कुरा, प्रभु येशू ख्रीष्ट बाटो हुनुहुन्छ भन्दै गर्दा यो कुरालाई हेर्दै गर्दा चाहिँ हामी एउटा कुरा जान्दछौँ, प्रभु चाहिँ आज हामीलाई मुक्ति र क्षमादानको लागि उहाँ हाम्रो निम्ति उहाँ बाटो बनिनु भएको छ। आज हामीलाई क्षमाको खाँचो थियो, आज हामीलाई मुक्ति उद्धारको खाँचो थियो। आज प्रभु येशू ख्रीष्ट उद्धारको निम्ति, क्षमाको निम्ति तपाईँ र मेरो निम्ति बाटो हुनुभएको छ। आज हामी कोही पनि भन्न सक्दैनौँ ममा पाप छैन भनेर। यदि हामी भन्छौँ मैले त पाप गरेको छैन, ममा पाप छैन भन्छौँ भने हामी झुटो हौँ। पहिलो यूहन्ना 1:8 र 9 भन्दछ हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रभु येशू ख्रीष्टमा जब हामी आउँदछौँ, जसै हाम्रो पापलाई आज तपाईँ र मैले स्वीकार गर्दछौँ उहाँ विश्वासयोग्य अनि उहाँ धर्मी हुनुहुन्छ तपाईँ र मेरो पापलाई क्षमा गर्नको निम्ति। यहाँ यौनाले भन्दछन्, ए हाम्रोमा पाप छैन, मैले त गल्ती नै गरेको छैन, म त एकदम म जतिको धर्मी कोही पनि छैन हामी भन्छौँ भने, मैले पापै गरेको छैन है, म जस्तो असल कोही पनि छैन हामी भन्छौँ भने हामी आफैले आफैलाई धोका दिइरहेको हुन्छौँ र हामीमा कुनै पनि सत्य हुँदैन। तर यदि हाम्रो पापलाई हामी स्वीकार गर्छौँ भने येशू तपाईँ र मेरो निम्ति मुक्ति र क्षमाको बाटो हुनुभएको कारणले उहाँ विश्वासयोग्य हुनुहुन्छ तपाईँ र मलाई क्षमा गर्नको निम्ति। प्रभु येशू ख्रीष्ट म बाटो हुँ भन्दै गर्दा आज तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वर कहाँ पुर्याउने बाटो। अर्को कुरा आज हामी जान्दछौँ, मुक्ति अनि क्षमादानको निम्ति तपाईँ र मेरो निम्ति उहाँ बाटो हुनुहुन्छ। प्रेरित 4:12 हामी यहाँ पाउँदछौँ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। है, हामी पाउँदछौँ कि अरू कुनै कुरामा मुक्ति छैन, किनकि येशू तपाईँ र मेरो निम्ति चाहिँ मुक्तिदाता बनेर आज आउनुभएको छ। मुक्तिको बाटो उहाँ तपाईँ र मेरो निम्ति हुनुहुन्छ। आज मुक्तिको क्षमादान, आज हामीलाई चाहिएको क्षमाको लागि त्यो बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति हुनुहुन्छ। एफिसी 2:8 र 9 हामी यहाँ पाउँदछौँ, पावलले एफिसीको मण्डलीलाई लेख्दछन्, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आज वचनले भन्दछ, आज हामीले अनुग्रहबाट, अनुग्रह भनेको चाहिँ परमेश्वरले आज हामीलाई अनुग्रह गर्नुभएको कारणले, अनुग्रह हामी योग्यको नहुँदै पनि, आज हामी योग्य परमेश्वर कहाँ जाने नहुँदै परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नुभयो है। अनुग्रह चाहिँ आज हामी त्यो लायकको नहुँदा पनि परमेश्वरले तपाईँ र मलाई लायकको देख्नुभयो। आज हामी परमेश्वरसँग पुग्ने योग्यको नहुँदै उहाँले आज हामीलाई योग्यको बनाउनु भयो। यो अनुग्रह परमेश्वरले, आज वचनले भन्दछ हामीले अनुग्रहबाट, हामीले विश्वासद्वारा अनुग्रह परमेश्वरले गर्नुभयो। परमेश्वरको हात, हाम्रो हात चाहिँ विश्वास, हामी विश्वासद्वारा हामी परमेश्वरलाई हाम्रो हातलाई फैलायौँ। अनि यहाँ वचनले भन्दछ हामीले विश्वासद्वारा हामीले उद्धार पाएको छौँ। यीशुको कारणले अनुग्रह परमेश्वरले गर्नुभएको, यीशु तपाईँ र मेरो निम्ति संसारमा आउनुभएको कारणले आज परमेश्वरको अनुग्रह अनि आज हाम्रो विश्वासद्वारा आज हामीले उद्धार पाएको छौँ। यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। परमेश्वरले एउटा गिफ्ट आज मानिस जातिलाई दिनुभयो, प्रभु येशू ख्रीष्टलाई आज हाम्रो निम्ति उद्धार अनि मुक्तिको लागि, क्षमादानको लागि उहाँले तपाईँ र मेरो निम्ति बाटो उहाँले बनाउनु भयो। आज हाम्रोमा घमण्ड गर्ने कुनै पनि ठाउँ छैन। आज हामीले पाएको उद्धार मुक्ति क्षमा चाहिँ आज हाम्रो आफ्नो कारणले होइन, तर प्रभु येशू ख्रीष्टको कारणले। त्यही भएर हाम्रोमा घमण्ड गर्ने कुनै पनि कुरा छैन। यो सबै कुरा आज उहाँको अनुग्रह प्रभु येशू ख्रीष्टको कारणले यो कुरा हाम्रो निम्ति भएको छ। एफिसी 1:7 हामी अर्को वचन पाउँदछौँ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार हाम्रो पापको क्षमा पाउँछौँ। आज हाम्रो निम्ति क्षमाको उपाय, आज हाम्रो पापको क्षमाको उपायको बाटो चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति बनिनु भएको छ। अनि यहाँ भन्दछ उहाँको अपार अनुग्रह अनुसार, फेरि पनि आज हाम्रो योग्यता अनुसार होइन, आज हामी असल भएको कारणले होइन, आज हामी शिक्षित भएको कारणले होइन, हामी शक्तिशाली भएको कारणले होइन, तर मात्र परमेश्वरको अनुग्रहको कारणले चाहिँ उहाँको अनुग्रह अनुसार, अपार अनुग्रह भन्छ है, महान अपार अनुग्रह अनुसार चाहिँ आज हामी प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतको कारणले चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ आज मुक्तिको निम्ति ढोका खुल्ला भएको छ। मुक्तिको बाटो चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति बन्नुभएको छ। त्यही भएर वचनले अब त्यो उद्धार मुक्तिलाई प्राप्त गर्नलाई आज हामीले केही पनि गरिराख्नु पर्दैन, मात्र तपाईँ र मैले यीशुमा विश्वास गर्नुपर्दछ। रोमी 10:9-13 आज हामी यो पाउँदछौँ, वचनले भन्दछ किनकि यदि तिमीहरूले यीशुलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने, आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ है। यहाँ हामीले त्यो बाटोलाई प्राप्त गर्नलाई चाहिँ आज त्यो मुक्ति र क्षमाको बाटोलाई प्राप्त गर्नलाई चाहिँ आज हामीले केही गर्नलाई परमेश्वरको वचनले भन्दैन। आज हामीले गर्नुपर्ने चाहिँ आज हाम्रो मुखले स्वीकार गर्नुपर्नेछ प्रभु येशू ख्रीष्ट आज हाम्रो प्रभु हुनुहुन्छ भनेर।
अनि आज हाम्रो हृदयमा यो हामीले पक्का गरी विश्वास गर्नुपर्छ कि परमेश्वरले प्रभु येशू ख्रीष्ट आज हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, तर उहाँ मरेको मरेको हुनु भएन, तर उहाँले आफ्नो पुत्रलाई यी मृत्युबाट बौरी उठाउनु भयो। जब यो कुरालाई आज हामी हाम्रो हृदयमा विश्वास गर्दछौँ, वचनले भन्दछ तब तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। अनि रोमी 10:13 भन्दछ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। जब हामी उहाँको नाउँलाई पुकार्दछौँ, आज येशू तपाईँ र मेरो निम्ति बाटो बनिनु भएको कारणले जसै हामी यीशुको नाउँलाई पुकार्दछौँ, वचनले भन्दछ किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। उद्धारको बाटो, मुक्तिको बाटो, क्षमाको बाटो चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति हुनुहुन्छ। यो आज हाम्रो निम्ति असल सुसमाचार, तपाईँ र मेरो निम्ति येशू बाटो बनेर आउनुभएको छ। आज परमेश्वरको उपस्थितिको लागि पनि येशू बाटो हुनुहुन्छ। यीशुले म बाटो हुँ भन्दै गर्दा चाहिँ अब प्रभु येशू ख्रीष्ट चाहिँ अब हाम्रो निम्ति चाहिँ परमेश्वरको उपस्थितिमा जाने उहाँ बाटो हुनुभएको छ। बाटो बन्द भएको थियो मानिसको लागि जब आदमले पाप गर्यो, तर अर्को मानिस हो प्रभु येशू ख्रीष्ट जब आउनुभयो, उहाँ चाहिँ तपाईँ र मेरो निम्ति उहाँ परमेश्वर कहाँ जाने, परमेश्वरको उपस्थितिमा जाने बाटो तपाईँ र मेरो निम्ति उहाँ हुनुभएको छ। यसकारण भाइ हो, यीशुको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा हामी भित्र पस्न सक्छौँ। यहाँ हिब्रूको लेखकले हिब्रू 10:19 र 20 भन्दछ, यसकारण भाइ हो, यसकारण आज हामीलाई परमेश्वरको वचनले भन्दछ कि येशू ख्रीष्टको रगतद्वारा महापवित्र स्थानभित्र पस्ने साहस हामीलाई हुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति बाटो हुनुभएको कारणले आज महापवित्र स्थानभित्र पस्ने साहस हामीलाई हुन्छ। एक समय आयो जब मानिसले पाप गर्यो, परमेश्वरदेखि उनीहरू लुक्नु पर्यो, परमेश्वरको उपस्थितिदेखि मानिस भाग्नु पर्यो। तर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति बाटो बनेर आउनु भएको कारणले यहाँ हिब्रूको लेखकले भन्दछ, आज प्रभु येशू ख्रीष्टको कारणले चाहिँ आज परमेश्वर कहाँ जाने, यो महापवित्र स्थान भन्दै गर्दा परमेश्वरको उपस्थिति, परमेश्वर जहाँ हुनुहुन्छ त्यो ठाउँमा आउने साहस तपाईँ र मलाई मिल्दछ। किन? येशू तपाईँ र मेरो निम्ति बाटो हुनु भएको कारणले। उहाँमाथि राखेको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ है। साहससँग आज हामीलाई साहस र ढिट भरोसामा, पूर्ण भरोसामा आज तपाईँ र मैले परमेश्वर कहाँ प्रवेश पाउँदछौँ, परमेश्वरको उपस्थितिमा आज हामी प्रवेश पाउँदछौँ। हामी प्राय एउटा भजन गाउँदछौँ, प्रभु म तपाईँको चरणमा आउन सक्दछु, जुनै घडी भए पनि म आउन सक्दछु। आज येशू तपाईँ र मेरो निम्ति बाटो हुनुभएको कारणले आज हामी जस्तो परिस्थितिमा भए तापनि आज येशू तपाईँ र मेरो निम्ति बाटो बनिनु भएको कारणले, यीशुलाई आज हामीले विश्वास गरेको कारणले आज हामी परमेश्वरको उपस्थितिमा आउन सक्दछौँ। यहाँ साहससँग विश्वासद्वारा भनेको छ, जसै हामीले यीशुलाई विश्वास गरेको कारणले विश्वासद्वारा चाहिँ हामी साहस र ढिट भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। हाम्रो निम्ति बाटो चाहिँ प्रभु येशू ख्रीष्ट बनेर परमेश्वर कहाँ प्रवेश गर्ने गन्तव्य हाम्रो भताभुङ्ग भएको थियो, तर प्रभु येशू ख्रीष्ट बाटो बनेर तपाईँ र मेरो निम्ति आउनुभएको थियो। एफिसी 2:17-18 हामी पाउँदछौँ, उहाँले आएर तिमी टाढा भएका र नजिक भएकालाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ है। आज यहाँ हामी दुवै भन्दा चाहिँ अन्य जाति नि यहुदीको कुरा, हामी अन्य जाति थियौँ, परमेश्वर कहाँ प्रवेश गर्ने हाम्रो लागि कुनै पनि बाटो थिएन, कुनै पनि उपाय तपाईँ र मेरो निम्ति थिएन। तर परमेश्वरलाई धन्यवाद भएको होस् उहाँको पुत्र येशू ख्रीष्टको लागि आज जो चाहिँ तपाईँ र मेरो निम्ति एउटा बाटो बनेर आउनुभयो। आज येशू बाटो हुनुभएको कारणले अब अन्य जाति होस् या यहुदी सबैजनालाई आज हामी पवित्र आत्माद्वारा परमेश्वर कहाँ तपाईँ र म प्रवेश गर्न पाउँदछौँ। परमेश्वरको उपस्थितिमा आज हामी आउन सक्दछौँ। ओ परमेश्वर कहाँ आज हामी साहससँग, दृढसँग, ढिट भरोसामा परमेश्वरको उपस्थितिमा तपाईँ र म खडा हुन सक्दछौँ। येशू तपाईँ र मेरो निम्ति बाटो हुनुभएको कारणले अब परमेश्वरको उपस्थितिमा जानलाई आज हाम्रो निम्ति बाटो प्रभु येशू ख्रीष्ट बनिनु भएको छ। आज हामी पिता कहाँ आउन सक्दछौँ। आज प्रभु येशू ख्रीष्ट बाटो उहाँले भन्दै गर्दा उहाँ चाहिँ शान्तिको एकमात्र बाटो हुनुहुन्छ। आज शान्तिको बाटो चाहिँ आज उहाँ हुनुहुन्छ। जब प्रभु येशू ख्रीष्टको जन्म हुने कुराको भविष्यवाणी भयो, प्रभु येशू ख्रीष्ट संसारमा मानिस भएर जन्मिने कुराको भविष्यवाणी येशू जन्मिनुभन्दा वर्षौँ अगाडि यशायाह अगमवक्ताले यसरी लेखेका छन्, किनकि हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार कहलाउनुहुनेछ। प्रभु येशू ख्रीष्ट नै तपाईँ र मेरो निम्ति शान्तिदाता, शान्तिको बाटो भएर उहाँ आउनुभएको छ। यहाँ यशायाहले अगमबानी गर्दछ, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। शक्तिशाली परमेश्वर, उसले भन्दछ उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। आज शान्ति आज हामी परमेश्वर प्रभु येशू ख्रीष्टबाट पाउँदछौँ। आज शान्तिको एकमात्र बाटो आज परमेश्वर हुनुहुन्छ। यीशुले भन्नुभयो यूहन्ना 14:27 प्रभु येशू ख्रीष्टले यूहन्ना 14 अध्यायमा उहाँले आफ्नो चेलाहरूसँग बोल्नुभयो, उनीहरू अशान्ति भयो प्रभु येशू ख्रीष्ट जाने कुराले। अनि यीशुले भन्नुभयो तिमीहरूको हृदय व्याकुल नहोस्। यीशुले यहाँ एउटा महान प्रतिज्ञा उहाँले आफ्नो चेलाहरूलाई छोड्दै हुनुहुन्छ, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। जस्तो यीशुको प्रतिज्ञा, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। यीशुले भन्नुभयो म जानु त गइरहेको छु, तर म जाँदा चाहिँ म तिमीहरूलाई म मेरो शान्ति छोड्दछु। त्यो शान्तिको बाटो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। शान्ति म छोडिराख्छु। आज संसारले दिए जस्तो त म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आज परमेश्वरले दिने शान्ति नि तपाईँ र मेरो निम्ति संसारले दिएको भन्दा हजार गुणा भिन्न शान्ति हामी पाउँदछौँ। यीशुले भन्नुभयो संसारले दिए जस्तो म शान्ति दिँदैन। संसारको शान्ति क्षणिक हुन्छ, संसारको शान्ति बितेर जाने हुन्छ, तर यीशुबाट पाएको यदि हाम्रो शान्तिको लागि उहाँ हाम्रो निम्ति बाटो हुनुहुन्छ भने आज उहाँले दिने शान्ति संसारले दिने शान्ति जस्तो होइन। यीशुले दिने शान्ति अनन्तको शान्ति आज उहाँले आज हामीलाई दिनु हुनेछ। उहाँ तपाईँ र मेरो निम्ति बाटो हुनुभएको कारणले उहाँ तपाईँ र मेरो निम्ति पिता कहाँ जाने एउटा बाटो हुनुहुन्छ। क्षमा र मुक्तिको बाटो यीशु हुनुहुन्छ। हो, परमेश्वरको उपस्थितिमा जाने बाटो यीशु हुनुहुन्छ अनि उहाँ शान्तिको बाटो तपाईँ र मेरो निम्ति हुनुहुन्छ। यदि यीशुलाई तपाईँ र मैले आफ्नो बाटो बनाएका छौँ भने हामी कहिले हराउनु पर्दैन। यीशु तपाईँ र मेरो बाटो हुनुहुन्छ भने त्यो गन्तव्यमा कहिले पनि हामी हराउनु पर्दैन। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। परमेश्वरले तपाईँको निम्ति उद्देश्य राख्नुभएको छ अनि परमेश्वरले तपाईँको बारेमा सोच्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
म आशा गर्छु कि आजको परमेश्वरको वचनद्वारा पक्कै पनि तपाईँहरू आशिषित बन्नुभएको छ भनिकन। परमेश्वरको वचनले जे भन्छ त्यो चाहिँ परमेश्वरको वचन चाहिँ सत्य छ। अनि यूहन्ना 14:6 येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर भन्नुहुन्छ। साँच्चै येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि उही बाटो, सत्य र जीवन दिने परमेश्वरलाई हामी प्रार्थना गर्छौँ अनि उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। तपाईँहरूको निम्ति हामी प्रार्थनामा सम्झिनेछौँ। परमेश्वरले तपाईँहरूलाई आशिष गरेको हुन्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766 389 860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975 EPC 1650, Kathmandu, Nepal.